गाउँले मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ, नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
मैले गर्दाखेरि यो घरमा यस्तो भएको, खालि मैले मात्र कचकच तँ चुप लाग, तँ चुप लाग, फुर्क गइहाल्छ मेरो घर छोड।
तिमी चुप लाग, तिमी चुप लाग। म होइन, तिमी जाऊ, तिमी निस्केर जाऊ यहाँदेखि।
ए तेरो बुढालाई नाम थिएर
आजदेखि तिम्रो घरमा एक बसेन, दुई बसेन, तीन बसेन। म पनि हेर्छु कसरी गरी खाँदा रहेछौ।
जा जा गए हुन्छ। आ मैले पनि त्यही खोजेको, मलाई त बाउले माग्ने बेला मन परेको थिएन, तँलाई ल्याएदेखि कहिल्यै साइत पर्या होइन, हिँड्ने बेला नै आकाशमा फर्केर हिँड्नु पर्यो।
आज पनि कचकच, भोलि पनि कचकच, कसरी धान्ने यो घरको चलन?
पर्या छैन त गिद्धेले धान्न, खुट्टा भए जुत्ता कति कति, तँलाई त खाक्सी लारै फाल्नु परेको छ कि।
साँच्चै हो?
हो हो खुल्का जा, के खुल्काउने खुल्काए हुन्छ के, गडौले हो गडौले।
ए त्यसो भयो, ल ठिक छ। आजदेखि तिमी तिम्रो सुरु गर, म मेरो सुरु गर्छु, बुझ्यौ?
हो हो खुल्काए हुन्छ के, गए हुन्छ। होइन किन भित्र फेरि आफ्नो बाटो लागे भइहाल्यो नि, गाँठी न गुठीसँग। यस्ता जामा मान्छे त मलाई त एकदम जिद लाग्छ।
आजदेखि तिम्रो घरमा तिमी आफै बस।
ओहो साँच्चै यसले त मलाई नै खाक्सी लाएर गयो कि क्या हो? आ जेसुकै होस्, उसैले न्यु खोजेपछि मैले के गर्ने त?
भट्टेले भट्ट्याउने, मादलेले बजाउने। आज बिहानैदेखि कस्तो कस्तो भइरहेको थियो, यसकै अनुहार हेर्न पो रहेछ। ल भन, किन बोलाएको?
तेरो प्रेमिका मलाई दिन्छस् कि भनेर बोलाएको। त्यति पनि कुरा बुझ्दैनस्? एउटा साथीले अर्को साथीलाई किन बोलाउँछ? काम भएर नि।
सबै कुरा गर भट्टे, तर यो प्रेमिका श्रेमिका मानी काम चाहिँ नगर्ने फेरि।
अब गाउँमा भव्य र सबै कार्यक्रम गर्न पर्यो भनेर सल्लाह गर्न बोलाएको।
कस्तो कार्यक्रम? त्यसै हुन्छ कार्यक्रम?
अनि के चाहियो त? आँटेपछि हुन्छ नि।
काम त देखाउनु पर्यो नि, के देखाउने? हुन त भगवान्ले पनि तँ आँट म पुर्याउँछु भन्छन् अरे।
त्यसका लागि चिन्ता नगर। अब यो गाउँमा जे कुराको आवश्यक छ त्यही गर्ने हो, चाहे त्यो सरकारी नै किन नहोस्।
त्यसो भने ल ठिकै छ, केही सोचौँला, केही त गरेर देखाउनै परेछ यो गाउँमा पनि।
ल हिँड जाऊ, अब यो कार्य पनि छिटै सफल गर्नुपर्छ, गाउँमा सबैलाई भनौँ।
ल जाउँ जाउँ हिँड।
त कुमारी भाभी के त जान लाग्नु भएछ?
म जतासुकै जाऊँ तँलाई किन चाहियो? सबै कुरा भन्नुपर्छ र?
त बाप रे बाप, त बहुत रिसाउनु भएछ। त हामीलाई पनि भनिहाल्नुहोस्, के भयो त हामी पनि हेल्प गरिदिन्छु।
साँच्चै हो र?
पर्दैन तैँले सहयोग गर्न मलाई, खुब सहयोग गर्ने भएको बदामका विरोधी।
त हाम्रो दिल मानेको छैन, तपाईँलाई जरुर कुछ भएछ। भगवान कसम तपाईँको चेहरा बताइरहेछ।
ए त्यस्तो भएको छ है मेरो अनुहार, माया लाग्यो?
त हो भाभी, भगवान कसम।
तेरो भगवान तैसँग राख, गएँ म।
तिमीहरूले कार्यक्रम गर्ने त भन्छौ, तर कार्यक्रम गर्दाखेरि त्यसको उद्देश्यहरू हुन्छन्, त्यसले पूर्व निर्धारण गर्ने कार्यक्रमहरू हुन्छन्। ती सम्पूर्ण कुराहरू खुलस्त खुल्न पर्यो नि त।
भट्टेले भट्ट्याउने, मादलेले बजाउने, त्यसका लागि चिन्ता मान्नु पर्दैन डिबी सर। हामी जे गर्छौँ सारा गाउँको लागि गर्छौँ।
त्यही त भनेको, तपाईँले साथ मात्रै दिनु र हुन्छ मात्रै भन्नु, बाँकी काम हाम्रो डिबी सर।
कार्यक्रम कस्तो हो के हो त्यो त भन, काहीँ गलत त गर्दै छैनौ तिमीहरू?
तपाईँ ढुक्क हुनु, अब यो गाउँमा गरेर देखाउने काम हाम्रो।
कि तपाईँलाई विकास चाहिएको छैन डिबी सर?
चाहिँदैन भने ठिकै छ, के बिग्रेको छ र? हामी कार्यक्रम बन्द गरिदिउँला।
तिमीहरूले त्यस्तो कुरा नगर। निकास र विकासको विरुद्धमा कुन देशका राष्ट्र र जनताहरू छन्? तिमीहरूको कार्यक्रममा म सहमत छु।
भट्टेले भट्ट्याउने, मादलेले बजाउने। त्यसो भए अब हामी ढुक्क भयौँ डिबी सर, जमिन भट्ट्याइन अब।
ल ल जाओ केटा हो।
लोक्रो न बोक्रो।
छोडेर गइहालेँ नि, के गर्ने, घर त पोत्नै पर्यो। कति भत्किएको कति भत्किएको।
अरे हो गणेवले दाजु, नमस्ते है नमस्ते। आज त आफै घर चम्काउँदै हुनुहुन्छ।
आफ्नो घर आफै चम्काउने त हो नि। अनि त गिद्धे रङ्गीलाल कता हो नि, कि सहयोग गर्न आएको? ल
त दाजु, त भाभी किधर जानु भएछ? त हामी देख्दैन नि, त घरमा झगडा भएछ।
आ त्यसको कुरै नगर रङ्गीलाल, त्यो अल्छी न घरकी राम्री न मनकी राम्री।
त दाजु त्यस्तो भन्नु हुँदैन, ऊ त जो भए पनि तपाईँको श्रीमती हो नि।
भो भो धेरै फकाउनु पर्दैन मलाई खाक्सी लगाएर, त्यो कस्ती छ भन्ने कुरो मलाई थाहा छैन।
त दाजु सोचिहाल्नुहोस्, त आफ्ना घर आफ्नै हुन्छ, हेर्नुहोस् मैले भनिरहेको छु।
हेर रङ्गीलाल, त्यसको अनुहार हेर्दा कहिल्यै साइत परेन। यसो कहीँ जाउँ कि भनेर साइतमा निस्क्यो भने पनि आकाशतिर फर्केर हिँड्नुपर्ने, कस्तो अनुहार हो त्यो। कि मेरी बुढी तैँले लैजान्छस्? मन छ भने भन् के अरे रङ्गीलाल, म आजै नामसारी गरिदिन्छु त्यो गिद्धका हाँडीलाई।
बाफ रे बाफ, तपाईँ बख्लाउनु भएछ कि क्या हो? तपाईँ के कुरा गरिराख्नु भएछ हो गणेउला दाजु?
साँच्चै भनेको रङ्गीलाल, धरो धर्म, म त्यसलाई नामसारी गरिदिइहाल्छु आजै। तिमीलाई माग्न आएको अरे, जान्छौ कि जान्नौ? तँलाई गिद्धका हाँडी मेरी बुढी माग्ने त।
हुन त हो नि भट्टे, तैँले भनेको कुराहरू सबै ठिक हो, तर त्यसका लागि के गर्ने कस्तो गर्ने भन्ने त सबै बुझ्नु पर्यो नि।
दिमाग बोधो भएपछि पनि साह्रै गाह्रो हुने रहेछ यार।
कागले आफ्नै नाम काट्छ भनेको साँच्चै हो रहेछ।
मैले त तेरो पो भनेको, मेरो हो त। होइन भाइ, के भयो तँलाई, किन छटपटेको? के भयो? के भयो?
तेरो घर कहाँ हो भाइ भन्न? नात्यो नात्यो भाइ, केही हुँदैन तिमीलाई, तिम्रो उपचार गर्ने जिम्मा हाम्रो भयो, हाम्रो।
हो,
कस्तो कुरा गर्छौ तिमीहरू गिद्धेहरू? तिमीहरूले आजसम्म भनेका कुराहरू सदर भएको रेकर्ड छ?
साँच्चै भनेको के गणेउल दाइ, त्यसले साह्रै गाह्रो भयो जस्तो गर्दै थियो।
त्यसैले हामीले उसलाई सहयोग गर्छौँ भनेर वचन दिएका छौँ।
पक्का हो त?
पक्का हो गणेउल दाइ।
ल ठिक छ, त्यसो हो भने तिमीहरू पनि सहयोगको लागि तयारी गर्दै गर, म पनि सक्दो प्रयास गर्छु र सबै गाउँलेलाई भन्छु। ल जाउँ गिद्धे हो,
हुन्छ गणेउल दाइ, जाउँ।
ल राम्रोसित जाऊ है।
ल हुन्छ हुन्छ गणेउल दाइ, बाई।
के छ गिद्धका आँडी सुन्नाते दाई, आज टाउका बेच्न पाएनौ र यतातिर लख लख डुलिराखेका।
तेरो बोली पनि कहिल्यै सुध्रेन है गौँडेउले, ठुलो बडाको सम्मान गरेर जाने भए पो हुन्थ्यो।
गिद्धका हाँडी बन्न नसकेका ठुलो त हो नि। हेर न सुन्नाते दाई, आज त्यहाँ एकजना को ठुलै समस्या परेको छ भनेर भन्छन् भाइहरू। त्यही भएर यसो सहयोग गर्छौ कि तिमी पनि? म त सहयोग जुटाउँदै हिँडेको
कस्तो सहयोग हो? जात चढाउने सहयोग भने गर्न सक्छु, अरू त सक्दिनँ।
हो। त्यही भएर त तिमी जस्ता विदेश पठाउँछु भन्नेलाई चाहिँ टाउका बेच्छु भनेर भन्छन् त नि। गिद्धका हाँडी, एकजनालाई सहयोग गर्दाखेरि के फरक पर्छ?
त्यस्तो सहयोग माग्न आउनु त कति आउँछन् कति आउँछन्, सक्दिनँ म त्यस्तो सहयोग गर्न, गएँ म त।
होइन, यो मानवता, नैतिकता, कर्तव्य भन्ने शब्द पनि हराउँछ कि क्या अब? गिद्धका हाँडी।
लोक्रो न बोक्रो,
गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस ठाउँमा किन उपस्थिति भएको भन्दाखेरि एकजना भाइ उसको लागि 1-2 रुपियाँ 2-4 पैसा जम्मा गरेर भनिन्छ, थोपा थोपाले घैला भनिन्छ भने जस्तै।
होइन, कसको लागि उठाउनु परेर सहयोग?
ए, यो भाइको लागि गर्नु लागेको सहयोग।
मलाई जसरी भए पनि सहयोग गरिदिनु हजुर, बिन्ती छ।
त के को सहयोग, कसको सहयोग? त म यहाँ सहयोग गर्न बसेको छु। त मेरो काम छैन, तँलाई सहयोग गरेर बस्छु म।
त्यसो नभन्नुहोस् हजुर।
तँलाई बिन्ती भन्छस्, तँलाई सहयोग चाहिने, ल तैँले सहयोग माग्ने मसँग, तेरो मैले आज।
हेर्नुहोस् त, यो भाइ मृगौलाको समस्याले ग्रस्त भएर यो रङ्गीलालकोमा सहयोग माग्न गएर छ। अनि रङ्गीलाल के भएको त? निकै यो गाउँमा गाउँकै दाजुभाइ भएर बस्छु भने थिइस् त। यो भाइ सहयोग माग्न जाँदाखेरि सहयोग गर्नु पर्दैन? आज यो भाइले सहयोग माग्दाखेरि उल्टै घोक्रै ठ्याक लगाएर लखेटी के भएको त? हेर्नुहोस् त दिदीबहिनी, यो भाइको अनुहार कठै बरा। अब हामी यो भाइलाई आर्थिक सहयोग जुटाएर अनि यसलाई सहयोग गर्ने भनेर आज हामीले यो कार्यक्रम राखेका। अब हामी सहयोग गर्ने कि नगर्ने यो भाइलाई?
गर्ने।
त्यसैले मानिसको अमूल्य जीवनलाई बचाउनु पर्ने हाम्रो महान दायित्व हुन्छ। त्यसैले गर्दाखेरि हामीले यो भाइको लागि 2-4 पैसा उठाएर उसको जिन्दगी बनोस् भन्ने हेतुले हामीहरू लाग्नुपर्छ। तपाईँहरूको सहयोग नै उसको जीवन रहनेछ। त्यसैले भोलिबाटै तपाईँहरू सम्पूर्ण आर्थिक रकम सङ्कलन गर्ने अभियानमा जुट्नुहोला।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको